अब हामी यो एउटा भिडियो हेर्छौँ होइन, जुन सम्भव सिरोहियाको भिडियो छ, त्यो सिरोहियाको भिडियो हेरेर तपाईँले के भन्नुहुन्छ, त्यसको प्रतिक्रिया दिनु होला है त।
हो,
सुरु हामी भिडियो हेरौँ है त।
ठिक छ। अब असम्भव सिरोहिया रे, ए सम्भव हो, यसो हेरेर के रहेछ म भनौँला है त।
यसपालि कान्तिपुरले रासपाका रबि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
अच्छा,
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनु भयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। यसपालि कान्तिपुरले रासपाका रबि लामिछानेज्यू।
ल,
ठिक छ, के बुझ्नुभयो यो जुन रविलाई भनेको कुराहरूलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
सम्भव सिरोहिया भन्ने जो कैलाश सिरोहियाका छोरा हुन्, आफ्नो पिता उप अपार स्नेह गर्न हर छोरालाई अधिकार छ, त्यो एउटा नैसर्गिक प्राकृतिक कुरा हो। तर सम्भव हो कि असम्भव सिरोहियाले यो भन्न खोजेको के हो? वास्तवमा भन्ने हो भने रबि लामिछानेजी, जसलाई हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि तमाम खाले आलोचनाहरूको प्रवाह नगरेर अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा सही काम गर्दा हाम्रो ब्लेसिङ छ, आशीर्वाद छ भनेर धाप मार्नु भएको छ। त सम्भव सिरोहियाले टाङ अड्काउनुको कारण के हो? यो प्रक्सीवारको कारण के हो? हिम्मत र दम छ भने कैलाश सिरोहिया आफै अगाडि आउनु पर्यो। यो ब्याटलमा कैलाश सिरोहियाले छदम युद्ध गरे। वास्तवमा भन्ने हो भने म रबि लामिछानेको पार्टीको प्रवक्ता पनि होइन, त्यो पार्टीमा पनि छैन, मेरो व्यक्तिगत ताता होला, मेरो आमाको मावली हो उहाँ, it's doesn't matter, यो कुराले पनि म्याटर गरेन। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सम्भव सिरोहिया अब रबि लामिछानेज्यू डेपुटी प्राइम मिनिस्टर, होम मिनिस्टरले गरेका छन् भन्छन्, भाषा पनि के यो जाले बाले हो। जब आदरार्थी शब्द अगाडि आयो भने गर्नुभएको छ, आइसियो गइसियोको चाहना गरेको होइन हामीले। उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले गरेका छन् भन्ने हो कि गर्नुभएको छ भन्ने पहिला भाषा संशोधन गर्नु पर्यो। अब सायद कैलाश सिरोहियालाई यही तोड होला, उनी घाइते गोमन जस्तो भएका छन्, घाइते बाघ जस्तो भएका छन्, उनी जसरी पनि रबि लामिछानेसँग प्रतिशोध लिने मोडमा छन्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो अदालती म्याटर हो, यो कोर्टको ट्रायलको विषय हो सम्भव, यो मिडिया ट्रायलको विषय होइन। You should try to understand first of all. म यो भन्न चाहन्छु। दोस्रो कुरो चाहिँ के हो भने सम्भव सिरोहिया त्यही मान्छे हुन् जसको विषयमा एक वर्ष अगाडि रबि लामिछानेजीले क्याटेगोरिकली पत्रकार सम्मेलन गरेर उनको मोटर गाडीले एकजना मान्छे किचेर, दुईजना मान्छे किचेर ठहरै भएका थिए भनेर पत्रकार सम्मेलन गरेका थिए। सम्भवजी त्यसको जवाफ आएन नि। मैले यो भिडियोको फुल टेक्स्ट हेरेको छु भाइ, अब म फुल टेक्स्टकै कुरा गर्न चाहन्छु। उनले दुई तिनवटा कुरा गरेका छन्। एउटा, उनको बुवाको नागरिकता किर्ते होइन, त्यो नागरिकता सही छ भन्ने जिकिर गर्न खोजेका छन्। यो 6-7 मिनटको भिडियो छ, मैले फुल वाच गरेको छु।
नेपालकै हो, नेपालमा जन्मेको हो भन्ने जस्तो उहाँले भन्नुभयो होइन,
म उहाँलाई भन्न चाहन्छु, तपाईँको बुवा र शिव साहु तेलीको नागरिकता त दुरुस्तै छ त नम्बर, कसरी त्यस्तो हुन सक्यो? याद गर्नुहोला, बझाङमा पनि यस्तो एक्सेप्सनल एउटा घटना घटेको थियो कि दुईजना व्यक्तिको नागरिकता सेम सेम भयो नम्बर, पछि करेक्सन भयो नि त जिल्ला प्रशासन कार्यालयबाट, सिडिओ कार्यालयबाट भुल सुधार गरियो, माफी पनि माग्यो औपचारिक स्टेटमेन्ट दिएर सिडिओ कार्यालयले। तर यहाँनिर शिव साहु तेलीको नागरिकता किर्ते हो कि कैलाश सिरोहिया, दुनियाँलाई थाहा छ। पहिला जसले लियो त्यो नागरिकता ओरिजिनल हुन्छ, पछि त्यही नम्बरमा जसले लियो त्यो डुप्लिकेट हुन्छ। त्यसो भए अर्को नम्बर माग गर्नुहोस् त कैलाश सिरोहिया, त्यहाँ गएर मेरो वंशजको नागरिकता नम्बर छ अर्काको जुदो भनेर पहिला भन्नु पर्यो। नम्बर 1, यो युद्धमा कैलाश सिरोहिया खुद अगाडि आउनु पर्यो। न्युज रुममा, एसीवाला न्युज रुममा बसेर अरबपति सम्भव सिरोहियाले गरेको वक्तव्यबाजीमा नेपाली जनता हायल कायल हुँदैनन्, लपसाइडेड हुँदैनन्, यो कुरा ख्याल गरे हुन्छ। नम्बर 1। नम्बर 2, शिव साहु तेलीको नागरिकता वंशजको कायम हुनासाथ कैलाश सिरोहियाको नागरिकताको स्ट्याटस के हुने, यो पनि त विचाराधीन विषय छ। मेरो विचारमा कैलाश सिरोहियाको वंशजको नागरिकता खारेज हुन्छ, that's all.
खारेज नै हुन्छ?
खारेज किन हुँदैन? तपाईँको नम्बर दुरुपयोग गरेर अर्काले नागरिकता निकाल्यो भने अर्काको नम्बर खारेज नगरेर तपाईँ आफ्नो नागरिकता खारेज गर्नुहुन्छ त? वंशजको नेपाली हुने उनको अधिकारै छैन, किनभने उनी घाँसीराम मारवाडी सिरोहियाका छोरा हुन्, जो राजस्थानबाट लोटा कुम्लो कुटुरो बोकेर नेपाल छिरे र उनी धपक्कै बले नेपालमा बिजनेस सेक्टरमा भनेर मैले भन्दिनँ, होइन घाटा अलिअलि त्यो भन्दिनँ म।
पहिला घाटा पनि खाए पहिला त।
उनी सामान्य व्यापारी थिए, सामान्य व्यापारीबाट कैलाश शिरैयाको कालमा आउँदा दिन दुगुना रात चौगुनाको दरले कसरी सम्पत्ति बढ्यो तपाईँलाई थाहा छ। कुबेरको ढुकुटी कसरी खोलियो। अब यहाँनिर एउटा आश्चर्यजनक कुरा के छ भने 2034 सालमा कैलाश शिरैयाले आफ्नो अङ्गीकृत बाउको छोराको हैसियतले अरू सारा सन्तानले वंशजको नपाउने अङ्गीकृत पाउने, उनी एक्लैले जन्मसिद्ध वंशजको कसरी पाउँछन्? याद गर्नुहोला, त्यहाँनिर कालो कर्तुत लुकेको छ। कृत्य भनेर अदालतले त्यही भएर पक्राउ पुर्जी जारी गरेको छ। या रबि लामिछानेले
यसरी बुझ्न सकिन्छ, आफूले खनेको खाल्टोमा चाहिँ आफै परेको कैलाश शिरैया होइन त?
यो पनि भन्न सकियो, यो पनि भन्न सकियो। र यस्तो केस चाहिँ एकचोटि अफगानिस्तानको राष्ट्रपति हमिद कारजाई, जसलाई नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको त्यतिखेरको सैन्य चिफ जेनरल एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपाधि दिएका थिए। हो, उनको हमिद कारजाईको पनि डबल डुअल सिटिजनसिप छ भनेर भन्थे त्यतिखेर। सिटिजनसिपको कुरा बहुत गम्भीर हुन्छ। तपाईँलाई थाहा छ पेरुको अल्बर्टो फुजिमरी जो जापानिज मूलका नागरिक थिए, पेरुमा गएर राष्ट्रपति भए, पछि कस्तो हालत भयो, जेलमा थुनिनु परेको अवस्था छ। त्यसैले गर्दा not a joke, नागरिकता भनेको मकै भटमास चक्लेट जस्तो होइन जो फ्रीमा पाइन्छ, जतिखेर जहाँ पनि तपाईँ लिन सक्नुहोस्, यो हुँदैन। नागरिकता राष्ट्रियतासँग जोडिएको कुरा हो। र यो कैलाश शिरैया धन्दा सेठ ठुला टाइकुन मिडिया कर्पोरेट मिडिया हाउसका नेपाली रूपक मर्डोक हुन् भनेर उनलाई अभिनन्दन सलाम गर्दैन। कानुनले जब उनको गल्ती ठहराउँछ भने उनलाई सजाय दिनुपर्छ। हर कोही संविधानको मातहत छ भन्ने बित्तिकै संविधान त उनी र तपाईँ हामी सबै इक्वल हौँ, we are all equal but some are more equal भन्ने जिन्जाक रुसुको प्रिभिलेज गर्ने त्यो सिद्धान्तको साथी भएर हामी जाँदैनौँ। तेस्रो कुरो मैले तपाईँलाई इङ्गित गर्न चाहन्छु,
यसले भन्न मिल्छ पुण्य सर, कैलाशको छोरा जुन सम्भव शिरैयाले चाहिँ होइन तपाईँको रविको चाहिँ खेतो खन्नको लागि चाहिँ यो प्रपण्ड चाहिँ रच्या हो।
होइन म सम्भवलाई भन्न चाहन्छु, तपाईँको हनीमुन सिद्धिया छैन होला, जानुहोस् इन्डोनेसियाको बाली जानुहोस्, स्विजरल्यान्ड जानुहोस्, संसारका टप टप मनोरम ठाउँमा जानुहोस्, मजाले सैर गर्नुहोस्, ऐस गर्नुहोस्। तपाईँको पिता कैलाश शिरैयाले 10 पुस्तालाई पुग्ने सम्पत्ति जोड दिनुभएको छ, तपाईँ किन टेन्सन लिनुहुन्छ? मन्त्री, पूर्व मन्त्रीको जो तपाईँ ज्वाइँ हुनुहुन्छ, तपाईँसँग सम्पत्तिको अभाव छैन, अब हेर्दा पनि झिल्के देखिनुहुन्छ। त्यसकारण तपाईँको उमेर भनेको राजनीति गर्ने, वक्तव्यबाजी गर्ने होइन। तपाईँलाई यो शोभा पनि दिँदैन। खबरदार, तपाईँले आफ्नो बुवाको विषयमा अनावश्यक डिफेन्स नगर्नुहोस्। अर्को कुरो मैले उहाँलाई भन्न चाहन्छु, अनि कैलाश शिरैयाको कृत्य नागरिकताको विषयमा उहाँले डिफेन्स गर्नुपर्ने के जरुरी छ? एउटा कुरा त्यो। दोस्रो कुरो, सम्भव शिरैयाले न्युज रुममा बसेर होइन, पब्लिकको बिचमा आएर फेस गर्ने हिम्मत र तागत राख्नु पर्यो। अब रबि लामिछानेजीको विषयमा हामीले क्याटेगोरिकली स्पष्ट भनेको
तपाईँले हिजो रबि लामिछाने बोलेको कुराहरू थाहा पाउनुभयो, सुन्नुभयो त के भन्नुभयो उहाँले चाहिँ?
मैले थाहा पाएँ, मैले होइन ठिक छ, उहाँले आफ्नो तर्क राख्नुहुन्छ, स्ट्रङली राख्नुहुन्छ, त्यसमा कुनै दुई मत छैन। अहिले नेकपा एमालेसँग मोर्चाबन्दी गरिरहनु भएको छ, हाम्रो पार्टीले उहाँलाई उप प्रधानमन्त्रीको रूपमा स्वीकारेको छ, अगाडि बढ्नु भएको छ। मेरो भनाइ के मात्रै हो भने राजनीतिक मैदानमा आइसकेपछि हर किसिमको चुनौती र चेतावनीहरू सामना गर्नुपर्छ र पिठ्यौँ फर्काएर अगाडि बढ्ने कुरा हुँदैन। अब रबि लामिछानेले यदि सहकारीमा गल्ती गरेको कुरा प्रमाणित हुन्छ, अदालतले उनलाई फैसला सुनाएर दण्डित गर्छ भने हामीले कन्टेम्प अफ कोर्ट हुने गरी रबि लामिछानेको पक्षमा डाको ठुलो गर्नु पनि जरुरी छैन। गगन थापालाई मेरो यही चुनौती हो कि तपाईँले पनि पक्षीवार नगर्नुहोस्। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा नेकपा एमालेलाई चुनौती गर्नको निम्ति तपाईँको हैसियत र दम छैन। गगनजी, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा नहान्नु होला। तपाईँ पनि डेन्जर जोनमा हुनुहुन्छ। तपाईँको विषयमा पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियार नियुक्त गर्दा 14 करोडको हेराफेरी गरेको अभियोग तपाईँको शिरमाथि छ। त्यसै गरी 2008मा अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा तपाईँले देशको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्नुहुन्थ्यो भनेर जुलियन असान्जले क्याटेगोरिकली स्पष्ट रूपमा भनेका छन्। विकिलिक्सको त्यो प्रतिवेदनको आधारमा रविजी तपाईँ पक्राउ पुर्जी जारी गर्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ गर्नुहोस्। अनि म्याडम आरजु, तपाईँ काजु खाँदै
तपाईँले भन्नुभएको थियो नि आरजु राणालाई त अब 2-4 दिन नै पक्राउ गर्छन् भन्नुभएको थियो, अहिलेसम्म पक्राउ गरेको देखिएन।
म गृहमन्त्री होइन भाइ, प्रधानमन्त्री होइन, मैले त अन्दाज गर्ने हो, मलाई त्यही सूचना आएको थियो। तर नअडबडाउनुहोस्, आज 26 गते, सुन्नुहोस्, let me tell, आज 26 गते हो।
कहिले पक्राउ खै
28 गते रबि लामिछानेको पद हामी अदालतबाट जसरी पनि समाप्त गर्छौँ भनेर शैतानी कसम खानेहरू यत्र तत्र सर्वत्र तपाईँले देखिरहनु भएको छ। र 28 गते कुर्नुहोस्, अहिले पनि केही बितेको छैन, 48 घन्टा बाँकी नै छ। र त्यो अवधिमा कुनै पनि समय रबि लामिछानेलाई एक्सन गर्न सक्छन्। एक्सनको रियाक्सन के हुन्छ त्यो it's doesn't matter. तर रविजीलाई मैले भन्ने कुरा यही हो कि जो डरता है वो मरता है भनेर सोले फिल्ममा एउटा डायलग छ क्या। तपाईँ खुट्टा नकमाउनुहोस्, जङ्गार तर्दाखेरि तपाईँ कमाउनु भयो खुट्टा, डराउनु भयो भने तपाईँलाई अचार बनाउँछन्, धुलो पिठो बनाउँछन्। त्यसकारण हिम्मत र दमका साथ अगाडि बढ्नुहोस् रविजी, एक्सन गर्नुहोस्। Every action has equal but opposite reaction. न्युटनको third law of motion या लागु हुन्छ, मलाई थाहा छ, तर तपाईँको एक्सनले केही न केही नतिजा ल्याउनेछ। तपाईँलाई नेकपा एमालेको पनि शुभेच्छा छ, तपाईँ अगाडि बढ्नुहोस्। र मेरो भनाइ के हो भने यो सम्भव सिरैया भन्ने असम्भव भाइ आएर बकबक गर्नुभन्दा, यो वाहियात कुरा गर्नुभन्दा गगन थापाजीको तपाईँ के एक हिसाबले भन्नुपर्दा भात खौरे हुनुभयो कि क्या हो, मलाई त कहिले यो शङ्का लाग्छ। त्यसैले गगन थापा भनेको पनि कोही होइन, जनआन्दोलनताका उब्जिएको ओभर रेटेड पात्र हुन्। उनको नेपाली राजनीतिमा खासै त्यस्तो ठुलो योगदान छैन, कन्ट्रिब्युसन छैन, उनले पनि ठुला कुरा गर्नु पर्दैन। विदेशीहरू, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारामा अगाडि बढेको नेपालको सांस्कृतिक, आर्थिक, राजनीतिक सूचनाहरू विदेशीलाई सप्लाई गर्ने व्यक्ति हो भनेर क्याटेगोरिकली स्पष्ट रूपमा किटिएको छ। र कुनै दह्रो खरो सरकार आयो भने गगन थापामाथि पनि कानुनी सिकन्जा कसिन सक्छ, यो कुरा ख्याल गरे हुन्छ। र नेपाली भ्लादिमिर जेलेन्स्कीको रूपमा नेपाली राजनीति वान्टेड एडभाइस के छ भने तपाईँ आँखा चम्काउने
तर उहाँलाई धेरै गाली पनि आइरहेको छ नि होइन सम्भवलाई चाहिँ।
होइन, गाली त अब स्वाभाविक हो। उनले जब नकारात्मक कुरो गरेका छन्, जब वाहियात उल्फा कुरा गरेका छन्, उटपट्याङ कुरा गरेका छन्, म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो भने जस्तो उनले वाहियात कुरा गरिरहेका छन्, भाउतो चलाएका छन्। जब उनले लकिरको फकिर भएर नेपाली राजनीतिमा अननेसेसरी मेनुपुलेसन गरेका छन् र गृहमन्त्रीज्यूमाथि मानहानि हुने गरी स्टेटमेन्ट दिएका छन् भने यो स्वाभाविक छ कि सम्भव सिरैयालाई चुम्बाचाटी गर्नु पर्दैन, धुप अगरबत्ती सल्काउनु पर्दैन।
जस्तै यसले भन्छु म होइन, जस्तो कैलाश सिरैयालाई पक्राउ गरे जस्तै सम्भवलाई पनि पक्राउ गर्नु जरुरी छ।
होइन, सम्भव सिरैया यसै गरी गए, मानहानि गर्दै गयो भने को हो सम्भव सिरैया भने? एउटा अरबपति बाउको छोरा होइन, उनको हैसियत भनेको एउटा मिडिया टाइकुनको छोरो हो, त्योभन्दा बढी के छ उनको? मैले उनलाई हेप्न खोजेको होइन, बिचरा टिनेजमा होलान् होइन, टिनेज त भर्खर क्रस गरे होलान्, नवविवाहिता दुवै छ, रमाइरहेका छन्। अब श्रृङ्खलाको पनि म मन दुखाउन चाहन्न होइन, तर यति कुरा हो कि उनले आफ्नो कन्स्टिट्युन्सी पार गरेर, उनको क्षेत्र होइन यो, पिताको डिफेन्स गरिरहँदा कसैमाथि हिलो नछ्याप्नुहोस्, मेरो उनलाई सुझाव यही रहन्छ।
श्रृङ्खला चाहिँ के सुझाव छ तपाईँलाई?
होइन, श्रृङ्खला आफ्नो पतिलाई सम्हाल्नुहोस्, अहिले रोमान्समा हुनुहुन्छ, जानुहोस्, घुम्नुहोस्, मजाले ऐस गर्नुहोस् होइन, कुनै अभाव छैन, कुनै प्रभाव छैन, कुनै दबाब छैन। तर तपाईँले ससुराको विषयमा नाराबाजी गर्ने, हल्ला गर्ने भन्दा पनि आफ्नो तपाईँको के छ बिजनेस, माइन्ड your business, यही भन्न चाहन्छु।
हस्, समय र सम्वादको धन्यवाद छ हजुर।
र धेरै धेरै धन्यवाद। र कुनै पनि समय रबि लामिछानेको एक्सन भयो भने आश्चर्य नमान्नुहोस्।
ए गाडीको एक्सिडेन्टवाला कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँ।
यो चाहिँ वास्तवमा भन्ने हो भने कार्पेट मुनि दबाइएको एउटा हाई प्रोफाइल केसको रूपमा, भिआइपी भिभिआइपी केसको रूपमा मान्छेले यसलाई लिएका छन्। काठमाडौँमा मध्यरातमा एउटा गाडी चल्छ, हुन त ती मोडल अहिले उनको अँगालोबाट फुत्किसकेकी छिन्, उनको नाम नलिउँ, कसैको पनि पर्सनल लाइफमा इन्टरफेयर गर्ने मेरो उद्देश्य हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन। यद्यपि अब मैले बुझेको कुरा के हो भने कैलाश सिरैयाका छोरा उत्पात छुरीफुरी गर्दै मोटर लिएर बाहिर निस्किँदाखेरि उनको गाडीको पाङ्रा मुनि कुनै निर्दोष मान्छेले आफ्नो जीवन बलिदान गर्नु पर्यो, जीवन गुमाउनु पर्यो, त्यसमा उनको रत्तिभर पीडा छैन। ए सम्भव यो विषयमा पनि केही भनिदिनुहोस् न, तपाईँको गाडीको विषयमा पनि रबि लामिछानेजीले क्वेसन उठाउनु भएको छ, यो विषय पनि केही स्पष्ट गरिदिनुहोस्, म यही भन्छु।
हस्, thank you sir.
Thank you.
एउटा फोटो खिचौँ ल।